टिकटकर आयुष सिंह ठकुरी अब फिल्ममा देखिने भएका छन्।
आयुष र एलिजे नेपाली चलचित्रको ठूलो पर्दामा देखिने भएका छन्।
मान्छेको भित्रैदेखि इच्छा शक्ति हुन्छ, उसलाई सफल हुनबाट कसैले रोक्न सक्दैन।
चोर छिरेर पुरा त्यो ढोकाहरू गाडीको खोल्न खोज्दै रहेछ।
आयुष सिंह ठकुरी अब फिल्ममा देखिँदै चर्चित टिकटकर आयुष सिंह ठकुरी अब फिल्ममा देखिने भएका छन्। उनी माइकल चन्द निर्देशित डेब्यू चलचित्र राम नाम सत्यमा अभिनय गर्ने भएका हुन्। एक्सन, सस्पेन्स र प्रेम कथामा आधारित फिल्म साउन 29 गतेबाट छायाङ्कनमा जाने भएको छ। फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुन्सा भट्ट लगायत कलाकार फाइनल भइसकेका छन्।
अन्तत आयुष र एलिजे नेपाली चलचित्रको ठूलो पर्दामा देखिने भएका छन्। लामो समयदेखि टिकटकमा चर्चा अनि सम्बन्धमा रहेका आयुष र एलिजेले केही समय अगाडि बिहे पनि गरे। लामो दूरीको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरे सँगसँगै यो जोडीले अब नेपाली चलचित्रमा डेब्यू गर्ने भएको छ। विभिन्न विवादहरूमा मुछिँदै आएका आयुष सिंह ठकुरी अन्तत नेपाली चलचित्र राम नाम सत्यमा प्रमुख पात्रको रूपमा देखिने भएका छन्। आयुष र एलिजेको यो शुभ समाचारलाई हजुरले कसरी लिनुभएको छ, कमेन्ट गर्नु है त।
साथीहरू, जब मान्छेको भित्रैदेखि इच्छा शक्ति हुन्छ, उसलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। आज एउटा जोडी जसले टिकटकबाटै आफ्नो गन्तव्यलाई नयाँ मुकाम दिन सफल भएका छन्। केही वर्ष अगाडिदेखि टिकटकमा एकदमै चर्चामा आएको एउटा जोडी हो साथीहरू, आयुष सिंह ठकुरी र अलिजे जमाली। नेपालको अछाम जिल्लाका आयुष सिंह ठकुरी र पाकिस्तानकी अलिजे जमालीको एक दिन टिकटक लाइभमा भेट हुन्छ साथीहरू। जब उनीहरूको टिकटक लाइभमा भेट भइसके पछाडि हल्का फुल्का गफगाफ हुन थाल्छ। रमाइला रमाइला गफगाफ हुने क्रममा उनीहरूको गफ आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन बढ्दै जान्छ। जब उनीहरूले रमाइला रमाइला गफहरू गर्न थाल्छन्, त्यस पछाडि टिकटक लाइभमा लाइभ हेरेर बस्ने दर्शकहरू पनि उनीहरूप्रति लोभिन थाल्छन्। बिस्तारै उनीहरूका फ्यान बन्न थाल्छन्। उनीहरूको टिकटक लाइभ कतिपयलाई आदत बन्दै जान्छ साथीहरू। र यही कुरालाई उनीहरूले नोटिस गरेर दिन प्रतिदिन टिकटक लाइभमा घन्टौँसम्म समय बिताएर टिकटक हेर्ने टिकटक युजरहरूलाई उनीहरूले मनोरञ्जन दिइरहन्छन्। यसै क्रममा, यही हुने क्रममा उनीहरूको एकअर्काबीच प्रेम बस्छ साथीहरू। र आजसम्मको माहौल हेर्दाखेरिमा साँच्चै नै उनीहरूबीच साँचो प्रेम बसेको रहेछ भन्न सकिन्छ। र त्यो प्रेमलाई उनीहरूले बिस्तारै बिस्तारै जीवन सँगसँगै काट्ने एउटा आधार बनाउन थाल्छ। र पछि लामो समय टिकटक लाइभमा बिताइसके पछाडि फाइनली उनीहरूको भेट हुन्छ। दुबईमा आफ्ना परिवारसँग बस्दै आएकी अलिजे जमाली फाइनली आयुष सिंह ठकुरीलाई भेट्नको निम्ति नेपाल आउँछिन्। उनीहरूको भेटघाट हुन्छ र त्यही भेटघाटको क्रममा उनीहरूले टिकटक लाइभ गर्दा साथीहरू, अहिलेसम्म नेपालका टिकटकरहरू मध्ये यति धेरै हेरिएको टिकटक लाइभ उनकै मानिन्छ साथीहरू। यानि कि उनीहरूको जोडीले पहिलो भेटमा टिकटक लाइभ गर्दै गर्दाखेरिमा लगभग 2.5 लाख दर्शकहरूले एकैपटक उनीहरूको लाइभ हेरेका थिए। त्यस पछाडि उनीहरूलाई झन्झन हौसला मिल्दै जान्छ, उनीहरूको एउटा नयाँ फ्यान बेस तयार हुन्छ। त्यसपछि फाइनल्ली उनीहरूले दिन मिलाएर इङ्गेजमेन्ट गर्छन् र यही बीचमा पनि विभिन्न किसिमका उतार चढावहरूमा उनीहरूको सम्बन्ध अगाडि बढिरहन्छ साथीहरू। कहिले प्रेम त कहिले तिक्तता। यो हुँदै केही समय अगाडि अस्तिका दिन मात्रै उनीहरूले कानुनी रूपमा अदालती प्रक्रियामा गएर विवाह गर्छन् र विवाह गरिसके पछाडि फाइनली उनीहरू एकअर्कामा औपचारिक रूपमा श्रीमान श्रीमती बन्छन् साथीहरू। उनीहरूको यो कहानी हेर्दा कहीँ न कहीँ यसबाट प्रेरणा पनि लिन सकिन्छ। मान्छेलाई सफल हुन, मान्छेको प्रेमलाई सफल पार्न केही चिजले पनि बाधा पुर्याउँदैन। अलिजे जमाली मुस्लिम समुदायकी केटी हुन् भने आयुष सिंह ठकुरी हिन्दू समुदायका केटा हुन्। यिनीहरू दुई बीचको प्रेम अहिले विवाहमा परिणत भइसकेको छ। हामीले यहीँबाट बुझ्न सकिन्छ कि कसैको चाहना हुन्छ भने उसलाई केही चिजले पनि रोक्न सक्दैन। र यो सँगसँगै साथीहरू, उनीहरू हरेक क्षेत्रमा सफलताको एउटा चरम चुलीमा पनि छ। विभिन्न किसिमका म्युजिक भिडियो, गीतहरू, टिकटक लाइभहरू, टिकटक भिडियोहरू, समाजसेवा लगायतका विभिन्न कामहरू गरेर यी दुवै जोडी अहिले सर्वाधिक चर्चाका जोडी छन्। र यसैबीच साथीहरू, यी दुवैजना अब नेपाली चलचित्रको ठूलो पर्दामा पनि देखिने भएका छन्। चलचित्र राम नाम सत्यमा उनीहरू अनुबन्धित भइसकेका छन्। यो चलचित्रमा साथीहरू, आयुष सिंह ठकुरी मुख्य भूमिकामा देखिनेछन् समाचार माध्यमहरूमा आए अनुसार। र उनीहरूलाई यो पूर्ण आशा भरोसा छ कि दर्शकहरूले उनीहरूको चलचित्रलाई पनि त्यत्तिकै माया गरिदिनुहुनेछ जतिको माया उनीहरूको टिकटक लाइभ, उनीहरूका हरेक म्युजिक भिडियो र गीत सङ्गीतहरूमा गरिदिनु भएको छ। यो सब त्यसै हुँदैन साथीहरू, यो सब हुन्छ एउटा मेहनत, लगाव, लगातारको मेहनतले मात्रै मान्छेलाई प्राप्त हुन्छ। आज जुन कुरा उनीहरूले प्राप्त गरेका छन् त्यो एक दुई दिन, एक दुई महिना गरेर प्राप्त गरेको कुरा होइन। उनीहरूले लामो समय सङ्घर्ष गरेर मात्रै आज यो स्थान प्राप्त गरेका छन्। यसको लागि यो जोडीलाई शुभकामना छ। उनीहरूले बनाउँदै गरेको यो चलचित्र पनि भव्य सफल होस्। धेरै धेरै शुभकामना।
टिकटकर आयुष सिंह ठकुरीले अब मुभीमा काम गर्ने भएका छन्। उनले यो फर्स्ट मुभीमा दिव्यासँग स्क्रिन सेयर गर्ने भएका हुन्। मुभीको नाम रहेको छ नाम नाम सत्य। उनको यो मुभी भने पहिलो मुभी हुने भएको छ। अब यो मुभीले कतिसम्म सफलता पाउँछ पाउँदैन भन्ने कुरा पछिको कुरा हो। अहिलेको लागि भने हामीले आयुष सिंह ठकुरीलाई बधाई बाहेक केही पनि दिन सक्दैनौँ। उनलाई सफलताको धेरै धेरै अग्रिम शुभकामना छ।
टिकटकर आयुष सिंह ठकुरीले चलचित्रमा अभिनय गर्ने भएका छन्। माइकल चन्दको निर्देशन रहेको चलचित्र राम नाम सत्यमा आयुषले अभिनय गर्ने भएका हुन्। उनको यो डेब्यू चलचित्र हो। माइकल चन्दको निर्देशन रहने चलचित्रमा अनुबन्ध भएपछि उनले भने, मलाई थुप्रै फिल्महरूको अफर आइरहेको छ, तर मैले राम नाम सत्यको कथा सुनेपछि यही फिल्मबाट डेब्यू गर्ने निर्णय लिएको हुँ। साउनको 29 गतेबाट छायाङ्कनमा जाने तयारीमा रहेको यो चलचित्र एक्सन, सस्पेन्स र प्रेम कथामा आधारित रहनेछ। चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, अर्पण थापा, सुनिल थापा, दिनेश डिसी, रवि गिरी लगायत कलाकार यसअघि नै फाइनल भइसकेका छन्।
ओ my God, अघि भर्खरै लाइभमा अलिजे बसिरहेको थियो। अनि त्यस पछाडि एकछिनपछि त त्यो मान्छेहरू ड्याङडुङ गरेको, तल कुकुरहरू भुकेको आउन थाल्यो। त्यसपछि आयुष बाहिर गएको थियो, अलिजेले देखाउँदाखेरि तल एकजना मान्छे बसिरहेको थियो, आयुषले यत्रो लौरो बोकेर बसिरहेको थियो। अनि त्यस पछाडि अब अलिजे प्यानिक भइरहेको थियो, हामी सबैजनाले don't panic भनेर लेखिराखेको थियौँ, तर बिचरा अब आफ्नो घरमा पर्दा त जो पनि प्यानिक हुने भयो नि त। त्यस पछाडि त्यहाँनिर कमेन्ट गर्ने मान्छेहरू कि यस्तो मान्छेहरू तपाईँहरूको घरमा पनि चोर आएर तपाईँको घरमा पनि मान्छेले लुट्न आयो भनेदेखि तपाईँहरू पनि अर्काको मान्छेहरू तपाईँहरूमाथि आएर हाँस्यो भने कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। शत्रुलाई पनि माया गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई थाहा रहेन रहेछ। उनीहरूले के बिगारेको छ र त्यति साह्रै तपाईँहरू आएर हाँस्ने ठिक्क पऱ्यो भन्ने। मलाई त यति रिस उठेको थियो है त्यो मान्छेहरू देखेर। जस्तो सुकै मान्छे होस् कि शत्रु होस् कि मित्र होस् कि आफन्त होस् कि नहोस्, कसैलाई पनि गाह्रो पर्दाखेरि हाँस्ने मान्छे चाहिँ कदापनि राम्रो मनको चाहिँ होइन है, जोसुकै होस् क्या। पछि आर्यन आएपछि त अब फेरि आर्यन त उसले त ड्याङडुङ गर्ने भइहाल्यो। त्यसपछि लाइभ इन्ड भयो, फेरि हामी एकदम टेन्सन भइरहेको थियो। पछि यता आर्यन लाइभमा आएर अलिजेको भाइसँग बोलेपछि अनि बल्ल थाहा भयो कि चोर आएको रहेछ, चोर्न खोजेको रहेछ भनेर। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ अस्तिदेखि नै कस्तो लागिरहेको थियो कि अलिजे बहिनी एक्लै हुँदाखेरि दिदीलाई कुरेर बसेको बेलामा, अनि त्यस पछाडि दिदी र अलिजे मात्रै भएको बेलामा एकदमै डर लाग्थ्यो कि अब मान्छे आयो भने कसरी के गर्ने। एउटा सेलिब्रेटी हो, उनीहरूलाई सेक्युरिटी चाहिन्छ, घरमा सेक्युरिटी जसरी पनि चाहिन्छ। आयुष साथमा हुँदाखेरि त ठिकै छ अलिजेलाई, तर यो समयमा चाहिँ अब सपोर्टरहरू धेरै छ होइन, वेल विसरहरू धेरै छ, तर दुश्मनको पनि कमी चाहिँ छैन जस्तो लाग्छ है मलाई। अनि त्यस पछाडि अर्को कुरा चाहिँ अब कि त आर्यन नै त्यहाँ बसे पनि हुन्छ, अब आर्यन नबसे पनि एउटा सेक्युरिटी राख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हुन त मैले यस्तो सजेसन दिइराख्नु पर्ने जरुरी छैन, तर आउट अफ कन्सर्न होइन, because of love है, उनीहरूलाई म एकदम मनपर्छ उनीहरू यो जोडी चाहिँ मलाई है, त्यही भएर मैले चाहिँ यो भनेको सेक्युरिटी राख्नु एकदम आवश्यक छ जस्तो लाग्छ मलाई घरमा। अनि अलिजेले आफ्नो प्लिज बहिनी आफ्नो त्यो गरगहनाहरू धेरै नदेखाउनु होला है। हो, कोही कोही बेला भिडियोमा लगाएर हिँड्नुको बेग्लै कुरा हो, तर गहनाहरू यो आयो त्यो आयो भनेर नभन्नु होला जस्तो लाग्छ मलाई होइन। किनभने मान्छेलाई त्यही कुराले नै हो त्यस्तो गर्न लाउने चाहिँ। घरको सबै कुराहरू ओपनली नदेखाउनु भन्न चाहन्छु है म चाहिँ। सबै ठाउँहरू वेल नोन हुने गरेर सबैलाई यो ठाउँमा यो छ, यो ठाउँमा यो छ पनि नभन्नु, किनभने मान्छेले त्यो सबै कुरा थाहा पायो भनेदेखि पनि राम्रो होइन जस्तो लाग्छ मलाई। अनि आयुष एन्ड अलिजे स्टे स्ट्रङ होइन, जे पनि हुन्छ लाइफमा, तर यस्तो कुराहरूले तपाईँहरूलाई अलर्ट गरायो होला। म चाहिँ तपाईँहरूलाई चाहिँ त्यही सजेसन दिन्छु, एउटा सेक्युरिटी गार्ड चाहिँ चाहिन्छ तपाईँहरूलाई घरमा। मलाई पहिल्यैदेखि लागेको कुरा हो। Thank God धन्न ज्याम भुकेपछि तपाईँहरूले थाहा पाउनु भयो नि त होइन। सो प्लिज अलिकति यो कुरालाई चाहिँ ध्यान दिनु होला है बहिनी र भाइले।
हेलो गाइज, नमस्कार सबैजनालाई। कस्तो यार, हामी त एलिजेको लाइभ हेरेर बसिरहेको थियौँ होइन, अनि उनीहरूको घरमा त त्यो के अरे तल गेट, त्यो मूल छिर्ने मेन गेटबाट भित्र छिरेर होइन, अनि त्यहाँबाट यता गाडीमा, गाडी पार्किङ गरेको ठाउँमा चाहिँ चोर छिरेर पुरा त्यो ढोकाहरू गाडीको खोल्न खोज्दै रहेछ। अनि त्यो पछाडि के के अब त्यो हेर्दै थियो अरे, अनि यता मूल ढोका हेर्दै थियो अरे क्या, अनि यता मूल ढोकामा छिर्न खोज्दै रहेछ। अनि आयुष भाइ माथि बसिरहेको, एलिजे त लाइभमा थियो, हामी हेरिरहेको थियौँ। अनि उनीहरूको त त्यही अगाडि क्यामेरा छ, अनि आयुष भाइले त्यो क्यामेरामा ठ्याक्कै पत्ता लगाएको रहेछ। अनि त्यहाँबाट तल जाँदा त पुरै भागेको क्या, त्यो के सामान लिएको रहेछ, फुत्तै फालेर भागेको। अनि आयुष भाइले त्यो लौरो लिएर गएर चाहिँ गएर कराएपछि अनि त्यो बरुको, अनि त्यहाँबाट मान्छेहरू भेला भए यताउतिका। अनि अब पुलिस केस के हुन्छ होइन, अनि के के भएको थियो यहाँ हेर्नु है त ल, मैले यहाँ भिडियो हालिदिएको छु, हेर्नु है।
जान, ये हमारे घर में आ रहा था।
गाड़ी के साइड में ये पूरा वो कर रहा था।
क्या?
ये गाड़ी में आके, गाड़ी तो बाहर है ना?
हाँ।
इसे आके पूरा इधर उधर क्या निकाले, इधर उधर कर रहा था, फिर इधर देख रहा था, इधर मैं समझ गया इसी एक्सन से।
ओए।
अब त्यो गाडीमा चढ्न पूरा त्यो यस्तो यस्तो गरिरहेको शीशा पूरा।
ओए।
यता आइज त, छिटो आइज त। यो मात्रै चोर लाग्यो। 2 मिनट चाहिँ हेरेँ क्या, यहाँदेखि उहाँ गयो, फोर्टी जस्तो गऱ्यो, पछि गएर उता गाडीमा गएर पुरा त्यो त ऊ मौका खोजिरहेको। अझ मेरो मोबाइलले यो फालेको हेर्नु त्यहाँ।
ओए। ये। ओ।